दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हिमालय टेलिभिजनमा स्वास्थ्य सन्देश दिने कार्यक्रम हेल्थ स्टेसन हेर्दै हुनुहुन्छ र सदा चाहिँ आज पनि म उपस्थित भएको छु विनिशा थापा। दर्शकवृन्द, हामीले हाम्रो जीवनमा जति नै हामी जान्ने बुझ्ने भए पनि अहिलेको समयसम्म आइपुग्दा पनि रोगको बारेमा जानकारी नहुनु अहिलेको चुनौतीको विषयवस्तु बनेको छ। हामी धेरैभन्दा धेरै रोगहरूसँग बाँधिरहेका छौँ, यो किन त? पक्कै पनि यो कार्यक्रमले हामीलाई स्वास्थ्य सन्देश दिने गर्छ। प्रत्येक हप्ताको शनिबार साँझ 7 बजे तपाईले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। हजुर, हामीले यस कार्यक्रममा धेरै रोगहरूको बारेमा कुरा गरिसक्यौँ। हामीले यो कार्यक्रममा जुन रोग हो नयाँ, प्रत्येक हप्तामा नयाँ रोग अनि रोगसँग सम्बन्धित वरिष्ठ विशेषज्ञको उपस्थितिमा हामीले यो कार्यक्रम प्रसारण गर्दै आइरहेका छौँ। पक्कै पनि आज पनि हामीले हाम्रो जीवनमा अथवा हाम्रो स्वास्थ्यमा लाग्ने रोगको बारेमा जति नै कुरा गरे पनि सकिँदैन। हामीलाई कतिपय रोगको बारेमा जानकारी छ, जुन लक्षणका बारेमा जानकारी हुन्छ। कतिपय यस्ता रोगहरू हुन्छन् हामीलाई जब रोगले समाइसक्छ अथवा च्यापिसक्छ हामी अस्पतालसम्म पुग्ने गरेका हुन्छौँ। कतिपय यस्ता रोगहरू हुन्छन् दर्शकवृन्द जुन हाम्रो दीर्घकालीनको रूपमा रहिरहने रोगहरू पनि हुन्छन्, कतिपय उपचार पश्चात निको हुने रोगहरू पनि हुन्छन् भने कतिपय हाम्रो जीवनसम्म रहिरहने अथवा थामथुम मात्रै गरेर राख्ने रोगहरू पनि हुन्छन्। हजुर, म भूमिका नबाँधिकन आज क्यान्सर रोगको बारेमा यहाँलाई स्वास्थ्य परामर्श दिन खोज्दैछु र आज हामीलाई स्वास्थ्य परामर्श दिनको लागि हाम्रो स्टुडियोमा हामीले निम्ताएका छौँ वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर रोशन प्रजापति, जुन तपाईहरूको माझ उहाँ धेरै परिचित हुनुहुन्छ। उहाँको हातबाट धेरैभन्दा धेरै बिरामीको उपचार हुँदै आइरहेको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ डाक्टर साहब यहाँलाई।
नमस्ते।
हामी अहिले अब यो नितान्त हामी रोगकै बारेमा कुरा गर्ने कार्यक्रम भयो छ होइन डाक्टर साहब? जस्तो अब प्रत्येक हप्ता हामीले नयाँ रोगकै बारेमा कुरा गर्छौँ, धेरैभन्दा धेरै रोगकै बारेमा कुरा गर्छौँ। कतिपय यस्तो अहिलेको समयसम्म आइपुग्दा चाहिँ रोगको बारेमा जानकारी भए पनि दीर्घकालीनसम्म राखिरहने अथवा ढिलाइ भइसक्ने अथवा रोगको बारेमा जानकारी नहुने अवस्था अहिलेसम्म पनि छ डाक्टर साहब। हामी क्यान्सर रोग जुन नर्मल रोग अथवा नर्मल समयको रोगलाई त हामी एक्सेप्ट गर्न सक्दैनौँ। एउटा क्यान्सर भन्ने बित्तिकै हामी भयभीत हुन्छौँ नै। के हो त डाक्टर साहब, क्यान्सर रोग भनेको के हो?
क्यान्सर एक्चुअली यो अङ्ग्रेजी शब्द हो, यसलाई नेपालीमा अर्बुद रोग भनेर भन्छौँ हामी। यो धेरैलाई चाहिँ यो अर्बुद रोग भनेको चाहिँ थाहा नहुन पनि सक्छ। यो क्यान्सर दीर्घकालीन रोगहरू जति पनि छन्, जस्तै हामीहरूको डायबिटिज भन्छौँ हामी, या त यो प्रेसरको रोग भन्छौँ, यो दमको रोगहरू भन्छौँ, जति पनि नसर्ने जुन दीर्घ रोगहरू छन् तीमध्ये चाहिँ हामीले कन्ट्रोल गर्न सकिने, सुरुमै पत्ता लगायौँ रहेछ भनेदेखि निको पार्न सकिने मध्ये चाहिँ एउटा रोग हो। र यो क्यान्सरको बारेमा अलिकति हामीले बुझ्नु पर्दाखेरि यो कुनै पनि अङ्गको कोशिकाहरू चाहिँ अनियन्त्रित रूपमा वृद्धि हुनु र एक ठाउँबाट अर्को ठाउँमा सर्नु हो र यसलाई हामीले समयमा नै नियन्त्रण गरिएन रहेछ भनेदेखि चाहिँ यसले ज्यान पनि लिन सक्दछ। यसमा
भनेपछि अब अहिलेको समयसम्म आइपुग्दा पनि यो क्यान्सर जस्तो यहाँले भर्खरको पास आउटको बेला अहिले धेरै लामो समयसम्म बिरामीहरूसँग उपचारमा लागिरहनु भएको छ, जुन त्यो बेलाको अवस्था र अहिलेसम्म आइपुग्दा पनि एउटा जानकारी छ कि छैन त क्यान्सर अवेरनेसको कुराहरूमा चाहिँ बिरामीलाई जनचेतना भएको यहाँले कतिको अनुभव गर्नुभएको छ?
पहिला र अहिलेमा हाम्रो धेरै परिवर्तनहरू आइसकेको छ। जस्तै पहिले मानिसहरूलाई एउटा साधारण रुगाखोकी लाग्दा मात्रै उनीहरू चाहिँ जचाउन जाने र आफूलाई केही सिम्टम भइसकेपछि जबसम्म उनीहरूलाई केही लक्षणहरू देखा पर्दैन नियमित स्वास्थ्य जाँचमा जाने त्यति चलन थिएन। र अहिले आएर कम्तीमा पनि यो अवेरनेस प्रोग्रामले गरेर जुन हामीले समय समयमा ठाउँ ठाउँमा गएर क्यान्सर सम्बन्धी के हो त भनेर हामीले एउटा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले गर्ने गरेका छौँ। र त्यसबाट चाहिँ कतिपय मानिसहरूले आफूलाई त्यो लक्षणहरू हेरिसकेपछि चाहिँ कतै मलाई क्यान्सर त होइन भनेर उहाँहरू चाहिँ शङ्का गर्नुहुन्छ। र त्योमध्ये चाहिँ केही हाम्रा यस्ता वरिष्ठ चर्चित व्यक्तित्वहरू पनि हुनुहुन्छ जसले जुन हामीले गर्दै आएको अवेरनेस प्रोग्रामबाट पनि उहाँहरूले आफैले परीक्षण गरेर ए मलाई त यो के अरे क्यान्सर हो कि भनेर शङ्का गरेर आउनु भएको थियो। र पछि उहाँले आफूले परीक्षण गर्दाखेरि जस्तो उहाँहरूको चाहिँ अर्ली स्टेजको एउटा क्यान्सर नै निक्ल्यो उहाँहरूको र समयमा नै उहाँहरूले उपचार गर्नुभयो। र उहाँहरूले अहिले पनि हामीलाई भन्नुहुन्छ कि तपाईँको त्यो प्रोग्रामहरू सायद हामी नसुनेको भएदेखि सायद आज हामी यो क्यान्सर चाहिँ एउटा लास्ट स्टेजमा भयावह एउटा अवस्थामा मात्रै हामीले पत्ता लगाउँथ्यौँ होला भन्ने कुरा चाहिँ उहाँले गर्नुहुन्छ।
हजुर हजुर हजुर
र त्यस्तै अर्को एउटा अवेरनेसमा चाहिँ हामीहरूको परिवर्तन आएको भनेको यो प्याप स्मेयर टेस्टहरू, पाठेघरको मुखको क्यान्सर, र यसले गर्दाखेरि धेरै महिलाहरूलाई यो क्यान्सर भइसकेपछि मात्र होइन कि क्यान्सर हुनुभन्दा धेरै अगाडि नै हामीले उहाँहरूको क्यान्सर हुन लागेको अवस्थालाई चाहिँ हामीले पत्ता लगाउन सक्छौँ।
हजुर हजुर हजुर
र यसको लागि चाहिँ उहाँहरू चाहिँ नियमित रूपमा आउनुहुन्छ र उहाँहरूले अरूहरूलाई पनि जानलाई प्रोत्साहित गर्नुहुन्छ र जसले गर्दा चाहिँ पाठेघरको मुखको क्यान्सरमा पनि अहिले केही कमीहरू आएको छ।
हजुर हजुर। दर्शकवृन्द, हामीसँग स्वास्थ्य परामर्शहरू अझ बाँकी छन्। आज हामीले यस कार्यक्रममा क्यान्सर रोग के हो, यो रोग लाग्नुको कारणहरू के के छन्, यो रोग लागिसकेपछि यसका उपचारहरू के के छन् त हामीसँग स्वास्थ्य परामर्शहरू अझ बाँकी छन्। यो छोटो ब्रेकपछि आउनेछौँ। यो छोटो ब्रेकपछि पुनः स्वागत छ। अब हामी यहाँ माझ हामीसँग भएका स्वास्थ्य परामर्शहरू राख्नेछौँ। फेरि पनि यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद।
जस्तो हामीले अब अहिले क्यान्सरको कुरा गरिरहनु पर्दाखेरि चाहिँ अब यहाँको अनुभवले होइन, जति पनि बिरामीहरू आइरहनु भएको छ, जति पनि हिस्ट्रीहरू दिइरहनु भएको छ बिरामीले, मुख्य यो यो कारणले चाहिँ क्यान्सर लागेको रहेछ भनेर केही अनुमान यहाँको छ?
हाम्रो अहिले भक्तपुर क्यान्सर हस्पिटलको एउटा हामीले तथ्याङ्क हेरौँ रहेछ भनेदेखि सबैभन्दा बढी अब फोक्सोको क्यान्सर छ, दोस्रोमा चाहिँ हाम्रो मुखको घाँटीको क्यान्सर, तेस्रोमा चाहिँ स्तन क्यान्सर र चौथोमा पाठेघरको क्यान्सर, त्यसपछि अरू क्यान्सरहरू आउने गर्दछ।
हजुर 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 हजुर
र फोक्सोको क्यान्सर भन्नाले मुख्यतया यो हाम्रो वातावरणको एउटा कारणले पनि हो। यो धुम्रपान गर्ने जुन धुम्रपानकर्ताहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एउटा आफ्नो हेबिचुअल हेबिट भनौँ, किन भन्दाखेरि फोक्सोको क्यान्सरको 80-90% कारण चाहिँ धुम्रपान नै हुन्छन् र ओभरअल अरू क्यान्सरहरूबाट पनि जति मृत्यु हुन्छन् उहाँहरूको 30% कारण चाहिँ धुम्रपान नै हुन्छन्।
हजुर हजुर हजुर
एउटा चाहिँ कारण हाम्रो यो वातावरणीय असर पनि छ, जस्तै हामीले हिजोआज खाने अखाद्य पदार्थहरू पनि जति पनि छन्, किन पहिलाको जस्तो हाम्रो प्राकृतिकभन्दा पनि हिजोआज कृत्रिम खानाहरू हामी जुन जङ्क फुडहरू भन्छौँ त्यो चिजहरू चाहिँ हिजोआज बढी हाम्रो प्र्याक्टिकल लाइफमा आएको छ।
हजुर
अर्को चाहिँ जस्तै लाइफस्टाइलहरू भयो, पहिला जस्तै धेरै अगाडिको पहिला पहिला चाहिँ 18 वर्षभन्दा अगाडि नै बच्चा पाइसक्ने, स्तनपान गराउने र समयमा नै विवाह गर्ने जुन एउटा चलन थियो, सायद त्यो कारणले पनि होला त्यो बेलामा स्तन क्यान्सरको सायद अलिकति तथ्याङ्क कम भएको हुनुपर्छ।
हजुर हजुर
र अहिले आएर चाहिँ मानिसहरू 30 वर्षपछि बिहा गर्ने, आफ्नो मतलब पहिलो सन्तान जन्माउने, स्तनपान नगर्ने एउटा जुन यो हेबिचुअल एउटा भयो।
हजुर हजुर
अर्को चाहिँ धुम्रपानहरू अघि जुन मैले भनिहालेँ त्यसले पनि जस्तै स्तन क्यान्सरकोहरू कारण पनि छन् र जुन पिल्सहरूको प्रयोगहरू भयो, त्यो बाहेक चाहिँ केही मात्रामा वंशानुगत पनि हुन्छन्।
हजुर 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 हजुर
यो अर्को लाइफस्टाइल मान्छेको पहिलाको र अहिलेको लाइफस्टाइल धेरै फरक भइसकेको छ।
हजुर हजुर
हिजोआजको लाइफस्टाइल अलिक लेजी लाइफस्टाइल छन्, मान्छेहरू अलि विलासिताको जीवनहरू अलिकति छोटो दूरी पनि अरू नहिँड्ने उनीहरू एक्सर्साइज छन्, बिहान उठ्ने बित्तिकै हिजोआज ग्याजेटहरू चलाएर बस्ने, बिहान उठ त्यसपछि काममा जाँदाखेरि बाइकमा जाने, गाडीमा जाने र धेरै अब आरामदायी जिन्दगीहरू उनीहरू जुन विलासिताको जिन्दगी तपाईँले भन्नुभएको, र त्यो कारणले पनि हिजोआज यो क्यान्सर चाहिँ अलिकति बढ्दै गइरहेको जस्तो लाग्छ।
विलासिताका जीवनहरू बिताउन चाहनुहुन्छ, एक्सर्साइज कमी भयो। हजुर हजुर भइरहेको छ। जस्तो मैले यहाँले स्मोकिङको कुरा गर्नुभएको छ, पेय पदार्थहरूको पनि हामी कुरा गरौँ होइन, जस्तो अब प्याप्समियर लेडिजहरूमा हुने समस्याको पनि यहाँले कुरा गर्नुभएको छ। मैले अलिकति यो क्यान्सर कुन एजलाई बढी हुन्छ भनेर अलिकति मैले उमेर पनि रोज्न चाहेँ। छ एउटा यतिदेखि यतिसम्म जस्तो स्मोकिङकै कुरा आएको छ होइन, जस्तो अब स्त्री सम्बन्धीकै कुराहरू आएको छ, एउटा एजलाई हामी रोज्न सक्छौँ कि सक्दैनौँ? मुख्यतः यति एजलाई चाहिँ धेरै क्यान्सरका बिरामीहरू बढिरहेको अनुभव छ कि छैन यहाँको?
हामी क्यान्सरको बारेमा कुरा गर्नु पर्दाखेरि क्यान्सरले कहिले पनि लिङ्ग हेर्दैन, न स्त्रीलिङ्ग या पुलिङ्ग, चाहे बच्चा होस् चाहे बुढा होस् चाहे कुनै पनि अङ्गमा होस्, त्यो क्यान्सर सबै ठाउँमा नै लाग्छ।
हजुर अह अह हजुर
र उमेरको हिसाबमा हामीले भन्नुपर्दाखेरि यो जति उमेर बढ्दै जान्छ त्यति चाहिँ कतिपय क्यान्सरहरू चाहिँ उमेरसँग सम्बन्धित हुन्छन् बढी जसो चाहिँ एउटा जस्तै हाम्रो प्रोस्टेट क्यान्सरहरू भयो, अरू क्यान्सरहरू, र एउटा चाहिँ उमेर सँगसँगै रिलेटेड हुनुको कारण चाहिँ हाम्रो यो इन्भाइरोमेन्टमा चाहिँ ऊ बढी एक्सपोजर हुँदै जान्छ उनीहरू चाहिँ, एउटा सायद त्यो रिलेसनले पनि होला, एउटा चाहिँ बढ्दो उमेरसँग चाहिँ क्यान्सर अलिकति
हजुर हजुर अह
बढी नै देखिन्छ।
हजुर हजुर, हामी यो खानापिनासँग रिलेटेड छ कि छैन डाक्टर साहब, कस्तो के छ?
एक्ज्याक्टली, खानपिनसँग त बढी नै छ। जस्तै हामीले
लामो समयसम्म भोकै होइन, अब अहिले कसरी हुन्छ आफ्नो व्यस्तता जीवन बिताइरहेको अवस्थामा खाना पनि टाइम टेबल मिलेको हुँदैन, कतिको रिलेटेड छ?
होइन, यो अब खाना पनि हामीले एउटा टाइममा खानुपर्छ र त्यो सँगसँगै हामीले खानामा चाहिँ हिजोआज बढी जङ्क फुडहरू जुन बढी खाने गर्छौँ, जस्तै ती चिजहरूलाई एभोइड गर्नुपर्छ। अर्को बढी चिल्लो चिजहरू हामीले कम गर्ने, यो भुटेको पोलेको डढेको चिजहरू भयो, यो चिजहरू कम खाने गर्नु पर्दछ। र हामीले जुन एउटा बढी हिजोआज युवा माझहरू चाहिएको जस्तै सेकुवाहरू भयो, जस्तै छोयलाहरू भयो, यिनीहरू पनि एउटा पेटको क्यान्सरको चाहिँ कारक तत्त्वहरू हुन्।
हजुर हजुर, अब हामी अलिकति लक्षणको पनि कुरा गरौँ डाक्टर साहब, होइन? अब जस्तो अब हामीले थाहा पाए अनुसारले, हाम्रो स्वास्थ्यले जानकारी दिए अनुसारले त हामी एउटा अस्पतालसम्म पुग्ने गर्छौँ, एउटा विशेषज्ञलाई भेट्ने गर्छौँ, होइन? जस्तो अब क्यान्सर नै लामो समयसम्म रहिरहँदाखेरि त तुरुन्तै एउटा लक्षणको पनि देखिन्छ कि देखिँदैन, अथवा नदेखेको कारणले यो प्रविधि बढ्दै गएको छ कि कस्तो हुन्छ यसको लक्षणहरू?
क्यान्सरमा सुरुमा कहिले पनि लक्षण हामी थाहा पाउन सक्दैनौँ। जबसम्म हामीले एउटा स्क्रिनिङ गर्ने एउटा गऱ्यौँ रहेछ भने, रेगुलर गरिरहेछ भनेदेखि मात्रै हामीले अर्ली स्टेजमा चाहिँ हामीले थाहा पाउन सक्छौँ। मुख्यतया फिमेलहरूको क्यान्सरहरू चाहिँ हामीले अर्ली डिटेक्ट गर्न सक्छौँ। जस्तै स्तन क्यान्सर भयो, आफैले सेल्फ एक्जामिनेसन गरेर अथवा पाठेघरको एउटा भित्रै छ उनीहरू अर्ली स्टेज पनि जुन उनीहरूको रक्तस्रावहरू हुने अथवा पाठेघरको मुखको जाँचहरू भयो, यिनीहरूमा चाहिँ अर्ली डिटेक्ट गर्न सक्छौँ। र बाँकी क्यान्सरहरू चाहिँ जबसम्म हामीले लक्षण देखा पर्दैनौँ तबसम्म थाहा पाउन गाह्रो हुन्छ र त्यही कारणले गर्दा नि अलिकति लेट हामी कहाँ ढिलो अवस्थामा चाहिँ आइपुग्ने कारणहरू। यो कारण किन भन्दाखेरि कुनै पनि ठाउँमा क्यान्सर भन्नाले जुन तपाईँ अघि लक्षण सोध्नुभयो, जस्तै एउटा बाहिर देखिने जति पनि लक्षणहरू छ त्यसलाई त हामीले डिटेक्ट गर्न सक्छौँ। जस्तै स्किनमा भयो, यदि त्यसमा कुनै कोठीहरू आयो, कोठी चाहिँ यदि बढ्दै गयो, कोठीको आकारमा परिवर्तन आयो, या त त्यसको अलिकति मोटो हुँदै गयो, अथवा छालामा कुनै घाउहरू आयो र त्यो घाउहरू चाहिँ निको भएन जति औषधि गर्दाखेरि पनि, वा डल्लोहरू आयो रहेछ भनेदेखि चाहिँ त्यो कन्डिसनमा हामीले क्यान्सर हो कि भनेर एउटा शङ्का गर्न सकिन्छ। त्यो चाहिँ बाहिर देखिने। तर भित्री अङ्गको हिसाबमा हामीले लिँदाखेरि जस्तै कुनै पनि अघि हामीले भन्यौँ कि क्यान्सर भन्नाले कुनै पनि कोशिकाको चाहिँ अनियन्त्रित रूपमा वृद्धि हुनु, एउटा जनमानसलाई बुझ्ने भाषामा भन्नुपर्दाखेरि त्यो कुनै पनि कोषहरू जसरी एउटा उत्पादन हुन्छ, त्यसपछि ऊ परिपक्व भइसकेपछि ऊ मर्नु पनि पर्छ र यदि त्यो भएन रहेछ भनेदेखि त्यसको चाहिँ एउटा त्यो सङ्ख्या बढेर चाहिँ एउटा डल्लोहरू निस्किन्छ। वास्तविक रूपमा क्यान्सर भनेको नै एउटा त्यही हो। एउटा बिनाइन भन्छौँ, जस्तै प्रायः जसो मान्छेको कन्फ्युजन के हुन्छ भन्दाखेरि छालाको भित्री भागमा डल्लोहरू आयो भने क्यान्सर हो कि भनेर भन्छौँ, जुन युजली बोसोको डल्लाहरू हुन्छन् होइन, त्यसलाई हामीले लाइपोमा भनेर भन्छौँ। तिनीहरू पनि एक प्रकारको ट्युमर नै हो। तर फरक के छ भनेर भन्दाखेरि त्यो ट्युमरहरू चाहिँ सर्टेन साइजसम्म बढ्छ, त्यसपछि उनीहरू चाहिँ आफ्नो साइजमा रोकिन्छ र त्यो एक ठाउँबाट अर्को ठाउँ पनि सर्दैन र मान्छेले केही विकार गर्दैन। त्यसलाई चाहिँ हामीले एउटा बिनाइन टाइपको अथवा राम्रो खाले ट्युमर। अब अर्को खाले क्यान्सरहरू चाहिँ उनीहरू अनियन्त्रित रूपमा बढ्छ जबसम्म त्यसलाई उपचार गरिँदैन। त्यो भन्नाले जस्तै अब कुनै पनि श्वास प्रश्वास नलीमा जस्तै अब ट्युमर पलायो, त्यहाँ पनि सानो डल्लो चाहिँ बिस्तारै बढ्न सुरु गर्छ र सुरुमा बढ्दाखेरि त्यो डल्लोले जबसम्म हामीलाई कुनै असर गर्दैन त्यतिखेरसम्म हामीले थाहा पाउँदैनौँ। तर त्यही डल्लो बढिसकेपछि उसले चाहिँ हामीलाई श्वास प्रश्वास सास पनि गाह्रो गराउँछ, त्यसको नसाहरूमा छोइसकेपछि खकामा रगतहरू आउने हुन्छ र त्यस्तो बेलामा चाहिँ अनि हामीले जचाउन जाँदाखेरि पहिला सुरु धेरैजसो जनमानिसहरू के गर्छन् भन्दाखेरि साधारण रुगाखोकीको औषधि खान्छन् अझै पनि त्यो प्रवृत्ति छ। र त्यसपछि उनीहरू जब निको नभइसकेपछि बल्ल अलिकति अस्पताल जाने उनीहरूको चाहिँ प्रचलन छ। सहरमा त अलिक अब धेरै सुविधा सम्पन्न अस्पताल भइसकेको छ, तर हाम्रो सहरभन्दा बाहिरको परिवेशमा कुरा गर्नु पर्दाखेरि विगत ठाउँमा अझै पनि समस्या छ। त्यसैले जुन अङ्गमा भयो त्यही अङ्गको चाहिँ प्रायः लक्षण देखा पर्छ। होइन, फोक्सोमा भयो भनेदेखि श्वास प्रश्वासको, खाना नलीमा भएछ भनेदेखि चाहिँ अब त्यो खाना नली सम्बन्धी नै, पिसाब थैलीमा भएछ भनेदेखि पिसाबको त्यो जब जब डल्लो बढ्दै अनियन्त्रित रूपमा जान्छ र सुरुमा चाहिँ हामीलाई लक्षणहरू थाहा हुँदैन। यसको लागि चाहिँ हामीले नियमित जाँच गरिराख्नुपर्ने हुन्छ।
दर्शकवृन्द, हामीले यस कार्यक्रममा आज स्वास्थ्य परामर्श दिने क्रममा क्यान्सर रोग जुन हामी साधारणतया रोगको बारेमा त हामी एक्सेप्ट गर्न सक्दैनौँ भने क्यान्सर जस्तो त हामीलाई धेरै भयभीत हुने गर्छौँ। हजुर, आजको हाम्रो विषयवस्तु रहेको छ स्वास्थ्य परामर्शहरू अझ बाँकी छन्, हामी यो छोटो ब्रेकपछि आउनेछौँ।
यो छोटो ब्रेकपछि पुनः स्वागत छ। आज हामीले क्यान्सर रोगको बारेमा यहाँलाई स्वास्थ्य परामर्श दिने जमर्को गरिरहेका छौँ। फेरि पनि यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद।
जस्तो क्यान्सर रोगको कुरा गरिरहनु पर्दा हामीले लक्षणका पनि कुरा गऱ्यौँ होइन?
हजुर।
जस्तो अब कतिपय आम धारणामा चाहिँ के पनि छ अथवा यहाँको बिरामीहरूले पनि यहाँलाई हिस्ट्री दिइरहनु भएको होला, एउटा अङ्गमा जब एउटा क्यान्सर भएर एउटा सर्जरीको रूपमा अथवा कुनै एउटा क्यान्सर लिएको बिरामीले अन्य अङ्गमा चाहिँ छिटोभन्दा छिटो पनि एउटा फेरि अर्को क्यान्सर थपिन्छ भन्ने एउटा सोच छ नि, कतिको सोच राख्नु भएको छ?
हजुर, यता थुप्रै बिरामीहरू हुन्छन्, उहाँहरू चाहिँ एफएनएसी जुन भन्छौँ एउटा टेस्ट गर्ने, त्यो पनि प्रायः गर्न उहाँ चाहँदैनन्।
हजुर,
उहाँहरू के सोच्नुहुन्छ भन्दाखेरि यो टेस्ट गरिसकेपछि यो अरू ठाउँमा पनि सर्छ भन्ने चाहिँ एउटा जनमानसमा धेरै भ्रमहरू छन्।
चाहनुहुन्न। हजुर हजुर, रिजल्टलाई के एक्सेप्ट गर्न नचाहनुभयो? जस्तो क्यान्सर देखिसकेपछि त एक्सेप्ट गर्न पनि गाह्रो हुन्छ होइन?
हजुर, यो प्रायः सबैलाई अलिकति गाह्रो नै हुन्छ सुरुमा चाहिँ, तर त्यसको लागि पछि उहाँले त्यसलाई एक्सेप्ट गर्नु पनि पर्छ।
हजुर
किनभनेदेखि उहाँले एक्सेप्ट गर्नुभयो भने उपचार गर्नलाई सजिलो हुन्छ, उहाँलाई उपचारमा ल्याउनलाई सजिलो हुन्छ। तर उहाँलाई बुझाउनु पनि पर्ने हुन्छ।
हजुर
क्यान्सर सुरु सुरुमा पहिला पनि ट्युबरक्लोसिस लाएर हैजा लाएर मानिस मर्ने गर्थे, आज त्यसको पनि उपचार आइसकेको छ। र क्यान्सरको उपचार प्रविधिमा पनि धेरै परिवर्तनहरू आइसकेको छ, नयाँ नयाँ विधिहरू, नयाँ नयाँ उपचारहरू आइसकेको छ, नयाँ नयाँ जुन औषधिहरू आइसकेको छ त्यसमा पनि।
हजुर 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 हजुर
र हामीले उहाँलाई बुझाउन सक्नुपर्छ कि कुनै पनि क्यान्सर लाग्दैमा, किन भन्दाखेरि क्यान्सर लागेर पनि आज मान्छे क्यान्सर सर्भाइभर भएर बाँचिराखेकाहरू थुप्रै हुनुहुन्छ।
हजुर
जस्तै हामीले भन्नुपर्दाखेरि भारतको क्रिकेट प्लेयरहरू जुन युवराज सिंहहरू हुनुभयो होइन, एकजना साइक्लिस्ट पनि हुनुहुन्छ, उहाँको आफ्नो ब्रेनमा मेट्स भइसकेर पनि चौथो स्टेजमा त्यसको सर्जरी गरिसकेपछि पनि उहाँले 4 पटक त अझै वर्ल्ड च्याम्पियन हुनुभयो।
हजुर
यस्तै थुप्रै थुप्रै हुनुहुन्छ।
हजुर,
त्यसैले हामीले उहाँलाई त्यो इक्जाम्पलहरू दिएर उहाँलाई हामीले बुझाउन सक्नुपर्छ, सान्त्वना दिएर भए पनि, र त्यसपछि उपचार
सान्त्वना दिएर भए पनि उपचारपट्टि लाग्नु पर्यो।
गर्नुपर्ने हुन्छ उहाँहरूको लागि चाहिँ।
हजुर, जस्तो एउटा भनौँ हामी त अझ नेपाली होइन, जस्तो अब साधारणतया रोग लागिसकेपछि पनि अहिलेको अवस्थामा धेरैभन्दा धेरै टेस्टहरूको एक्सपेन्सिभ मोड लिइसकेका छन्, धेरैभन्दा धेरै चाहिँ मेडिसिनहरू पनि धेरै महँगो खालको हुन्छ। एउटा क्यान्सर रोग लागिसकेपछि साधारणतया नेपालीले अफोर्ड गर्ने कन्डिसन कस्तो छ अथवा अफोर्ड गर्न नसकेको अवस्थामा पनि मृत्यु भएको दर यहाँले बताउन सक्नुहुन्छ कि हुन्न?
हाम्रो नेपालमा चाहिँ यही एउटा विडम्बना छ। जस्तै बाहिर कन्ट्रीहरूमा हेल्थ इन्सुरेन्स पोलिसीहरू छन्, अवश्य पनि क्यान्सरको औषधि सस्तो छैन।
हजुर हजुर, जस्तो अवेरनेसको हिसाबले गभर्मेन्टको सेक्टरले पनि धेरैभन्दा धेरै एडहरू दिइरहेको हुन्छ, जस्तो होर्डिङ बोर्डतिर हेरौँ होइन, स्मोकिङतिर पनि क्यान्सरको विभिन्न चित्रहरू कोर्दा कोर्दै पनि अझ छ नि त, त्यसैलाई प्रयोग गरेर क्यान्सर बढाइरहेको अवस्था पनि छ।
हजुर हजुर
कसरी अब यो अफोर्ड गर्ने त बिरामीले?
जस्तै अब हामीले प्रायः यो होर्डिङ बोर्ड तपाईँले भन्नुभयो जुन विज्ञापनहरू यतिका अवेरनेस आइकन पनि मानिसहरू चाहिँ किन अझै पनि यो त्यो चिजलाई उनीहरूले छोड्न सकेको छैन भन्ने कुरा।
हजुर हजुर
तर यसले परिवर्तन धेरै आएको छ। जस्तै पहिला जुन स्मोकिङ गर्थे, बाटो बाटोमा पनि स्मोकिङ गर्थे, गाडीमा पनि स्मोकिङ गर्थे, किनकि त्यो पनि बन्देज नै थिएन होइन।
हजुर थिएन।
टिभीमा पनि तपाईँले विज्ञापन हेर्नुभयो रहेछ भनेदेखि ठुल्ठुला हिरोहरू, साहसिक काम गरेकाहरूले उनीहरूको जस्तै पहिला खुकुरीको पहिचान भन्ने जस्तै उनीहरूको चाहिँ एउटा उनीहरूले हौसला दिने, प्रोत्साहित गर्ने स्मोकिङतिरको लागि भनेर चाहिँ उनीहरूले त्यस्ता खाले एडहरू आउँथ्यो।
हजुर हजुर हो हजुर
र अहिले आएर स्मोकिङमा त्यो चिजहरू चाहिँ जबसम्म सबै यो ब्यान गर्यो, हाम्रो नेपाल अर्बुद निवारण संस्था छ एउटा हाम्रो, र उनीहरूले पनि हाम्रो जेनेभामा केही वर्ष अगाडि यो एउटा फ्रेमवर्कमा चाहिँ साइन गरेर आएको थियो कि हाम्रो नेपाललाई पनि सन् 2020 सम्ममा धुम्रपान मुक्त राष्ट्र बनाउने भनेर, जसरी भुटान अहिले भइसकेको छ, त्यहाँभित्र उनीहरूको स्मोक गर्नै पाउँदैन।
हजुर
र हामी कहाँ पनि त्यसमा केही कमी नआएको होइन, अहिले धेरै यो धुम्रपानकर्ताहरूमा चाहिँ कमी एकदमै आइसकेको छ।
हजुर
मानिसहरू जुन चुरोटमा देखिने बट्टामा जुन फोटो देखेर पहिले उनीहरू जति सजिलै खरिद गर्नुहुन्थ्यो, तर अहिले एकचोटि मतलब हच्किन्छन् उनीहरू, होइन, सोच्नु बाध्य हुन्छ।
हजुर हजुर, सोच्न बाध्य हुनुभएको छ।
किन भन्दाखेरि क्यान्सरको एउटा कारक तत्त्व भनेको धुम्रपान नै हो।
हजुर
धुम्रपानमा जस्तै क्यान्सर मात्रै होइन, क्यान्सर नभए पनि जस्तै अरू कारणहरू पनि थुप्रै छन्, त्यसमा 4000 भन्दा बढी त हानिकारक तत्त्वहरू हुन्छ धुम्रपानमा।
हजुर हजुर
पछि 60 जति चाहिँ त्यसमा कार्सिनोजेनिक भनेर भन्छौँ हामी, जसले चाहिँ क्यान्सर गर्ने तत्त्वहरू त्यसमा रहेको हुन्छ।
हजुर हजुर,
अझै पनि हामीले त्यो फोटो देखाउँदै देखाउँदै पनि हामीले धुम्रपान गर्नु भनेको त आफैले निम्त्याउनु हो त्यसमा चाहिँ, होइन।
निम्त्याउनु हो। जस्तो अब अफोर्ड गर्ने कुरामा चाहिँ बिरामीले जस्तो भनौँ न एउटा खर्चालु रोग छ यो होइन,
उपचारको हिसाबमा तपाईँले भन्नुभएको भयो, जुन अघि नै मैले पनि भने यो निकै नै महँगो पनि छ, तर हाम्रो यसको लागि नेपाल सरकारले 1 लाख रुपियाँसम्मको चाहिँ क्यान्सरको बिरामीहरूलाई चाहिँ एउटा अनुदान दिइराखेको छ।
महँगो छ।
मतलब 1 लाखभित्रको पैसामा चाहिँ उहाँले उपचार गर्नु पाउनुहुन्छ, तर त्यो बाहेक चाहिँ उहाँले आफै गर्नुपर्नेछ।
हजुर हजुर।
र त्यसको लागि एउटा हाम्रो हेल्थ इन्सुरेन्स पोलिसी नभएको कारणले कतिपयले चाहिँ उपचार धेरै लामो समयसम्म उहाँले गर्नु सक्नुहुन्न, किनभनेदेखि घर खेत बेचेर पनि त्यस्तो पनि अवस्था पनि छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर, लामो उपचार भयो। जस्तो यहाँले राम्रो पक्ष निकाल्नु भएको छ, गभर्मेन्ट सेक्टरले पनि केही रकम छुट्याएको छ भनेर। जस्तो एउटा क्यान्सरको बिरामीले यो चिजलाई आफ्नो प्रयोगमा लिएर आउनको लागि यसको के छ सिस्टम, के छ? एउटा बिरामीले कसरी यो दिए सरकारले दिएको कुरालाई चाहिँ उहाँहरूले लिन सक्नुहुन्छ?
यो नेपाल सरकारले जुन 1 लाख रुपियाँ जुन छुट्याइदिएको छ, उहाँहरूले सिधै हातमा पाउनुहुन्न त्यो पैसा चाहिँ।
हजुर हजुर।
त्यो एउटा उनीहरूले के निर्धारण गरेको छ कुनै अस्पतालहरू, जस्तै यसमा भक्तपुर क्यान्सर अस्पताल, वीर हस्पिटल भयो, यो निजामती कर्मचारी अस्पतालहरू जुन यो काठमाडौँमा र यो काठमाडौँ बाहिर हाम्रो भरतपुर क्यान्सर अस्पतालहरू छन्, त्यहाँ चाहिँ उहाँहरूले गएर एउटा गाविसबाट सिफारिस ल्याइसकेपछि र त्यसलाई अनि अस्पतालले 1 लाख रुपियाँसम्मको चाहिँ सुविधा दिने गर्दछ उनीहरूलाई।
हजुर हजुर। हजुर हजुर।
र 1 लाख रुपियाँभित्रको चाहिँ उहाँले पैसा पाउनुहुन्न र त्यो बराबरको चाहिँ उपचार सुविधा उहाँहरूले पाउनुहुन्छ।
हजुर हजुर। हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ डाक्टर साहब। मैले छोटो समयमा उत्तर चाहेँ। जस्तो अब बिरामी अहिले धेरै बढेको अवस्था छ, क्यान्सर रोग होइन, विभिन्न रोगहरू त आफ्नो ठाउँमा छन्, आज हामी क्यान्सरकै कुरा गरिरहेछौँ। जस्तो अब विशेषज्ञ चाहिँ कमी भएको हो है भनेर म कतिपय हस्पिटलहरूमा पनि डुलिराखेको थिएँ, यो क्यान्सर के हो त, कतिको बिरामीहरू छ होइन, बिरामीको सोच के छ भन्दाखेरि धेरै बिरामीहरूको लागि चाहिँ के पनि कुराहरू आयो भन्दाखेरि रोग लाग्छ अब भनेको ठाउँमा एउटा हस्पिटल काठमाडौँ क्षेत्रमा पर्याप्त रूपमा छन्, तुरुन्तै बिरामीले भेट्न सक्नुहुन्छ विशेषज्ञहरू। एउटा विकट ठाउँमा बिरामीहरू त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि त लामो समय पनि बितिसकेका हुन्छ। यहाँको अनुभवले के बताउँछ, एउटा बिरामीलाई पर्याप्त रूपमा पुग्ने विशेषज्ञ पुगेको छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
अब विशेषज्ञ नै हेर्नु पर्दाखेरि काठमाडौँ भ्याली बाहिर अझै पनि क्यान्सरको क्षेत्रमा मात्र होइन, अरू क्षेत्रमा पनि विशेषज्ञ त्यति पर्याप्त छैनन्। त्यहाँ अझै पनि कति ठाउँमा त एउटा हेल्थ एसिस्टेन्टले चलाइरहेको अवस्था छ र कहिलेकाहीँ डक्टर भइकन पनि त्यहाँ डक्टर मात्र भए पनि पुग्दैन, पूर्वाधारहरू चाहिँ हाम्रो सरकारले नै सबै बनाइदिएको हुनुपर्दछ।
हजुर। पुग्दैन, त्यो समक्ष पुग्नको लागि पनि एउटा पूर्वाधार चाहियो।
त्यो समय हजुर हजुर। अर्को कुरा चाहिँ सबै कुरा निजी क्षेत्रमा मात्र होइन कि एउटा सर्वसाधारणले एउटा गरिबको पनि पहुँच हुने गरिकन सरकारले एउटा पूर्वाधार चाहिँ हरेक कम्तीमा पनि जिल्लामा एउटा डायग्नोस्टिक सेन्टर चाहिँ एउटा स्थापना गरिदिनुपर्छ र त्यो भएको खण्डमा चाहिँ उहाँहरूलाई छिटोभन्दा छिटो चाहिँ एउटा हायर सेन्टरमा एउटा क्यान्सरै लागेको बिरामी छ भने पनि उहाँ क्यान्सरको क्षेत्रमा एउटा राम्रो सुविधा सम्पन्न अस्पतालसम्म पुग्न सक्छ।
हजुर। हजुर।
र यसको लागि चाहिँ मुख्यतया सरकारको नै हात छ र उहाँले पनि बढी ध्यान दिनुपर्ने देखिन्छ।
हजुर, ध्यान दिनुपर्ने भयो।
र बढी हाम्रो बिरामीहरू ढिला आउने कारण पनि एउटा लेट स्टेजमा आउने कारण पनि एउटा यही नै हो।
हजुर हजुर। हामी कार्यक्रमको बिदा लिने बेला भएछ डाक्टर साहब। जस्तो मैले यहाँलाई प्रश्न राख्न छुट्याइएका र यहाँले बिरामीलाई सन्देश दिनुपर्दा कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
म सबैलाई एउटा के भन्न चाहन्छु भनेदेखि जति पनि यो कार्यक्रम हाम्रो हेरिराख्नु भएको छ उहाँहरूलाई हाम्रो आफ्नो अहिले भइरहेको एउटा लाइफस्टाइललाई एउटा चेन्ज गरेर उनीहरूले एउटा प्राकृतिक लाइफस्टाइल एउटा बिताउँ, धुम्रपान सुर्तीजन्य पदार्थहरूबाट टाढै रहौँ र समयमा नै शङ्का लागेमा तुरन्तै स्वास्थ्य चौकीमा जाँच गर्न जाने र नियमित स्वास्थ्य परीक्षण गराउनु होला।
हस् डाक्टर साहब, हामीलाई एउटा VICC बाट डाक्टर साहबलाई एउटा गिफ्ट ह्याम्पर प्रोभाइड गरेको छ, म यहाँलाई दिन चाहन्छु।
ओके,
हस् डाक्टर साहब, यति व्यस्त हुँदाहुँदै पनि कार्यक्रममा आएर एउटा क्यान्सर रोगको बारेमा स्वास्थ्य परामर्श दिनुभयो। म युनिटको तर्फबाट यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्छु डाक्टर साहब।
धन्यवाद तपाईँलाई पनि यहाँसम्म बोलाएर मौका दिनुभएकोमा।
दर्शकवृन्द, हामीले हाम्रो जीवनमा जब रोग लाग्छ अनि मात्र हामी चिन्तित हुने गर्छौँ। हामी अहिलेको समयसम्म आइपुग्दा पनि हाम्रो स्वास्थ्यको लागि समय छुट्याएका हुँदैनौँ। त्यो जब रोग लागिसक्छ अनि मात्र हामी हाम्रो स्वास्थ्यको लागि परीक्षण गर्नुपर्छ, हाम्रो स्वास्थ्यको लागि समय छुट्याउनुपर्छ भनेर सिरियस हुने गर्छौँ अथवा चिन्तित हुने गर्छौँ। यो ढिलाइ भइसक्छ। दर्शकवृन्द, जब हामी स्वस्थ बन्न सक्छौँ, जब हाम्रो स्वास्थ्यमा रोग लाग्दैन, तब मात्र हाम्रो जीवन सफल हुन सक्छ। हामीले जति पनि धन सम्पत्ति कमाउँछौँ अथवा जति पनि हामीसँग भएका सम्पन्न चिजहरू छ, त्यो चिजलाई हामी जब रोग लागिसक्छ अनि सक्याउन थाल्छौँ, त्यो पनि ढिलाइ भइसक्छ। हजुर, हाम्रो कार्यक्रमको उद्देश्य पनि यस्तै छ दर्शकवृन्द, जब हामी रोग लागेर उपचार होइन, हामी रोग लाग्नुभन्दा अगाडि नै सजगता अपनाउनुपर्छ। कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि यहाँको दिन शुभ रहोस्। हस्त नमस्कार।